जे भयो नि, अब जुन घटना नघट्नु थियो घटिहाल्यो है, जुन घटना अब नघट्नु थियो घटिहाल्यो। अब रोएर केही हुँदैन, आफूलाई सम्हाल्नुपर्छ। ल हेर्नुहोस् त, एउटा छोरा होइन, जसको आज अहिले अब विवश हत्या गरेर अब मारियो होइन। अब त्यो कुरा भन्दै गर्दा पनि अब नराम्रो पनि लाग्छ होइन। अब उहाँ आमाकै अगाडि अब
म त अब त बाँच्ने अवस्थै छैन सर।
होइन आमा, त्यस्तो भन्ने होइन है, त्यस्तो भन्नुहुन्छ होइन होइन, हामी छौँ तपाईँ नै नै, त्यस्तो सानो मन कहिले पनि गर्ने होइन त्यस्तो आमा।
मेरो कमाएर खुवाउने छोरा मऱ्यो।
होइन होइन, रुने होइन, छोड्नु। अब जे भइहाल्यो भइहाल्यो। यता यता हेर्नु त, त्यस्तो गर्ने होइन, त्यस्तो गर्ने होइन। अब जे भइहाल्यो भइहाल्यो।
मेरो बाबु मैले कहाँ पाउँछु सर?
होइन होइन, रुने। यो दुःखद घटना घटेको घरमा छौँ है। हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5मा 5 जरकोटमा एकजना बाबु ढालबहादुर थापालाई दुईजना युवाले चाहिँ, दुईजना युवा लगायत समूह, केही समूह मिलेर एकदम निर्वस्त्र तरिकाले, एकदम निर्घात तरिकाले कुटपिट गरी उहाँको हत्या गरियो है। र यति बेला हामी यो दुःखद घडीमा छौँ र परिवार एकदम चिन्तामा छ, दुःखको एउटा घडीमा छ। र हामीले अब धेरै कुरा त केही सोध्न त हामीले सक्दैनौँ होइन, त्यस्तो गर्नु हुँदैन। अब जे भयो नि, अब जुन घटना नघट्नु थियो घटिहाल्यो है, जुन घटना अब नघट्नु थियो घटिहाल्यो। अब रोएर केही हुँदैन, आफूलाई सम्हाल्नुपर्छ। अब तपाईँको अब दुईवटा छोरामा जे भए पनि अब एउटा छोरा अब हुनुहुन्छ, त्यस्तो रुने होइन। अब तपाईँको छोरामाथि यस्तो घटना घट्यो, आज तपाईँले एउटा छोरा गुमाउनु भएको छ, त्यो पीडा हामीले बुझ्छौँ है। अब रुने काम चाहिँ नगर्नुहोस्, खाना खानुपर्छ। खाना खान क्यार्नु भएको छ? ए, केही पनि खानु भएको छैन?
म त 10 बजेबाट यस बेला रोएकै हो बाबु।
होइन होइन, रुने होइन। अब जे भइहाल्यो भइहाल्यो आमा। अब जुन घटना घट्यो त्यो घटनालाई सम्झेर केही पनि हुन्न। अब तपाईँको जे भयो, तपाईँको दुईवटा छोरा है आमाको,
हजुर,
दुईवटा छोरा हो। दर्शक पनि केही भन्नै छैन। खै देखाउनु एकचोटि बाबुको। होइन, मलाई एकजनाले फोटो पनि पठाउनु भएको छ क्या, पठाउनु त।
नागरिकताको फोटो हो त्यो अघि पठाएको।
ए हजुर हजुर हजुर। जसो पनि यही फोटो हो, हामी तपाईँलाई थोरै स्क्रिनमा पनि देखाइरहेको छौँ।
होइन, अर्को पनि दिन्छ, अघि दिएको भए पनि त्यही पनि दिन्छु सर, त्यताबाट उताभित्र अघि दिएको।
अर्को पनि छ। हजुर। अब जे जस्तो भए पनि अब हामी छौँ है। अब किनभने अब भोलि कानुनले गर्ने काम कानुनले गर्छ, हामी चाहिँ अब सञ्चारकर्मीले गर्ने काम, तपाईँहरूको एउटा आवाज के रहेछ, तपाईँहरूलाई चाहिँ खास तपाईँहरू दबिनु त भएको छैन, तपाईँको आवाज कसैले दबाएको त छैन कि भनेर चाहिँ हामी तपाईँहरूलाई भेट्नको लागि आएको वालिङबाट है। टेन्सन नगर्नु होला।
धन्यवाद बाबु, धन्यवाद सर।
जे जस्तो भए पनि खाना खानुपर्छ, अब रोएर हुँदैन। जुन घटना घटिहाल्यो त्यो घटनालाई सम्झेर रोएर केही पनि हुँदैन, खाना खानुपर्छ। अब यत्रोजना अब सबैलाई टेन्सन त छ नि, तपाईँले छोरा गुमाउनु भएको छ, त्यो पीडा हामीले बुझ्छौँ है। हामी तपाईँसँग बोल्ने अहिले कुनै एउटा परिस्थिति नै छैन वास्तवमा भन्ने हो भने है। उहाँसँग बोल्ने कुनै एउटा परिस्थिति पनि छैन, बाटो पनि छैन, केही पनि छैन। उहाँलाई कुनै सोध्ने प्रश्नदेखि केही पनि छैन। हामी एकदम निशब्द छौँ।
साह्रै सोझो हो के बाबु फेरि।
साह्रै सोझो है बिचरा।
त्यस्तो बदमास होइन क्या, अरूसँग लड्ने कल गर्ने खाले मान्छे नै होइन क्या, एकदम सोझो मान्छे हो।
हजुर हजुर, हो है, कठै हो।
अब त्यहाँ के भयो अरूसँग अनि उसले सम्झाउन लाएछ, घिसार्दै लग्यो होला, हान्दै लग्यो, रगत देख्नुभयो होला के अरे बाटोमा।
देख्यौँ नि आमा।
अनि धेरै सोझो मान्छे हो, त्यस्तो अरू जस्तो होइन क्या।
हजुर, बिहा पनि भएर रहेछ बिचरा कठैबाट।
गरेको थिएन, अब नमान्ने दुइटा।
विदेश जान भनेर कर्मी काममा हिँड्थ्यो सर, ढुङ्गा माटोमा खेलेर बाआमा पालेको थियो।
ए हजुर हजुर हजुर,
म विदेश गएर कमाएर ल्याउँछु भन्थ्यो, बिहा गर बाबु भनेको।
कठैबाट।
मैले एकपालि विदेश गएर धन सम्पत्ति कमाएर गर्छु आमा, बिहा गरेर तिमीलाई सुख हुन्न दुःख हुन्छ भन्यो मलाई छोराले। दुइटै छोराले बिहा गरेको छैन, मैले पाएको त्यति दुईवटा छोरा हो।
हजुर हजुर।
अनि त्यो दुईवटा छोरामा एउटाले त केही पनि खान्न सर, यसले अलिअलि रक्सी खान्थ्यो, रक्सी खायो हजुर हजुर, अनि रक्सी खायो भनेर जो पाइसित लडेर हिँड्ने होइन, जसलाई पनि सम्झाउने बुझाउने खाले छोरा हो मेरो।
ए कान्छु बाबुले जसको अहिले भयो दुःखद निधन भयो हो। हजुर।
बेमानी काम कसैको पनि यसले डाँकी फट्टा चोर।
तपाईँको घरमा आर्थिक अवस्था के छ?
आर्थिक अवस्था त हाम्रो आइस्रोत केही छैन के अरे सर।
हजुर।
अब त्यही आफूले खेती किसान गरेर खाने, यही बच्चाले
तपाईँको बाबुले, जेठो बाबुले के गर्नुहुन्छ?
घर बनाउने मिस्त्री काम गरेर ल्याउँथ्यो।
ए मिस्त्री गर्नुहुन्छ।
त्यसरी ल्याएर आमा दुःख नगर, म काम गरेर भए नि पाल्छ तिमीहरूलाई भनेर कर्मी काममा हिँडेर ल्याएर दिन्थ्यो।
हजुर। हेर्नुहोस् त,
जेठो पनि किसान नै हो।
जेठो छोरा पनि किसान हो।
हजुर, त्यही हो।
ल हेर्नुहोस् त, एउटा छोरा होइन, जसको आज अहिले अब विवश हत्या गरेर अब मारियो होइन। अब त्यो कुरा भन्दै गर्दा पनि अब नराम्रो पनि लाग्छ होइन। अब उहाँ आमाकै अगाडि अब
म त अब त बाँच्ने अवस्थै छैन सर।
होइन आमा, त्यस्तो भन्ने होइन है, त्यस्तो भन्नुहुन्छ होइन होइन, हामी छौँ तपाईँ नै नै, त्यस्तो सानो मन कहिले पनि गर्ने होइन, त्यस्तो सानो मन कहिले पनि गर्ने होइन।
मेरो कमाएर खुवाउने छोरा मऱ्यो।
जे भयो भइहाल्यो। अब त्यो कुरालाई सम्झेर केही पनि हुन्न।
आफ्नो बा रोगी रोगी हुनुहुन्छ।
तपाईँको छोरा अब हुनुहुन्छ एकजना, उहाँले पाल्नुहुन्छ नि त, हामी छौँ नि त, हामी होइनौँ तपाईँको छोरा, तपाईँलाई भोलि के भयो हामीले पनि सपोर्ट गर्छौँ नि त, हामी पनि त हो नि तपाईँको छोरा। कुरा बुझ्नुभयो कि नै?
सर।
जे हुनु भइहाल्यो अब त्यो कुरालाई चाहिँ।
हो के अरे सर, अब के गर्ने, आफ्नो बालबच्चा भन्ने कुरो खोजेरै नपाउने रहेछ सर। यो न्याय कसरी पाउने?
हजुर।
मेरो छोरालाई यस्तो गरेको न्याय जसरी पनि पाउनु पर्छ सर। मैले यो छोरालाई कसरी बिर्साउने? मेरो छोराको मूल्याङ्कन गरिदिनुहोस्। मेरो छोराको मूल्याङ्कन कति बेच्छ कति के गर्छ। मलाई त यो छोरा मलाई एकदम मेरो छोरा नै चाहिएको थियो। मलाई त चाहियो भनेर छोरा फिर्ता हुन्छ भने मलाई छोरै चाहिएको थियो। के गर्ने सर, यस्तो छ हालात घर, आफूले खेती किसान गर्ने खाने हो, केही नगर आमा ठपक्कै बस भन्थ्यो। म पनि यत्रो बुढो भइसक्यो, बसेर खाऊ, मैले निमाक गरेर भए पनि ल्याएर पाल्छु भनेको थियो। त्यो छोरा गयो, यही केही नगर आमा भनेको थियो मलाई छोराले।
बिचरा कठै है।
बाबुले जे पाइ गर्न सक्नुहुन्न।
अनि बुवाले के गर्नुहुन्छ तपाईँको चाहिँ?
पहिला के न के गर्नु, यसो नोकरी गर्न गएको थियो सर।
के गर्नु?
यो हातले काम नगर्ने, हातले यस्तो नसा बसेर हातले भर पाउँदैन।
ए हजुर हजुर
रुखमा चढ्ने हो भने आफ्नो ज्यान त्यसै फाल्ने हो, हाँसी समात्न मिल्दैन। बा आमा जाडो भएपछि बुढोले केही गर्नुहुन्न, गर्नु भनेको मैले त्यही छोराले हो।
हजुर।
त्यही छोरा त्यस्तो भयो सर। म हिजो 10 बजीदेखि आज यस बेलासम्म पानी बाहेक केही खाएको पनि छैन।
तपाईँलाई चाहिँ कतिखेर थाहा भयो यो घटना यसरी भएको भन्ने कुरा चाहिँ?
त्यो हल्लाखोर त्यहाँ भयो, हामी सुतेको पनि थिएन।
हजुर।
अनि लौ ढालेलाई पिटेको कुन के भयो त्यहाँ भनेको, ढालेलाई पिटेको अरे भन्यो। त्यसले फोन उठाइन। त्यहाँबाट पिट्यो, बेहोस भयो भनेपछि आफ्नो दाइ र बा जानुभयो। म जानु सकेन, माथि सुतेको थिएँ। त्यही म आफै फौरिएर उफार बाफार गरेर हातखुट्टा बतरियाएको, कहिले सुत्याछु कहिले उठ्याछु गरेर बसेँ सर। अनि पोखरा लयो छोरालाई भनेर बा आउनुभयो। अनि पोखरा पुगेपछि छोराले फेरि, ठुलो छोराले फेरि भाइलाई मैले बचाउन सकेन, भाइ छैन भनेर भन्यो।
ठुलो हजुर।
त्यसो भनेपछि बा
बाबुलाई चाहिँ यहाँबाट लिएर जाँदा जाँदै सकिसक्नु भएको रहेछ है बिचरा।
अब त्यही त होला नि, त्यही भन्यो।
त्यही सुन्यो हामीले चाहिँ। हजुर।
अनि आफ्नो बाले बेसरी बा बिहोस भएर रोनुभयो। मैले त्यति बेला बालाई, बा त्यस्तो हुने होइन, एउटा छोरा गयो भने एउटा छोरालाई त हामीले सम्हाल्नुपर्छ भनेर म यसरी फौरिँदै म दिदीबहिनीलाई कराएँ।
सम्हाल्नुपर्छ हो। खोइ पानी ल्याउनु त बहिनी, बहिनी पानी ल्याउनु त।
कराएर मैले बालाई सम्झाएँ। अनि बा बेसरी रोनुभयो। बा झुमुक्क निदाएको बेलामा, निदाएको होइन होइन, यसो गरेर बस्दाखेरि छोराले भनेछ अरे के बा नढलेको यसो टुक्रुक बसेको, यसो टुक्रुक बसेर झुल्दाखेरि छोराले भनेको अरे बाबा मलाई टिका लगाइदेऊ भनेर छोराले कपाल पालेको थियो मेरो छोराको, यसो कपाल फर्काएर निधार देखाएको अरे।
हजुर। आमालाई दिनु। ए ए अँ
बाले त्यसो भनेर फेरि रुनुभयो। अनि अब के गर्ने कसो गर्ने, बिहान पनि सरहरू आउनुभएको थियो दुईजना, हामीले न्याय पाउनुपर्छ सर, मेरो छोरा कसरी के भएर मार्यो, अनि उहाँहरूले छोड्नुहुन्न भनेको हामीले समातेका छौँ भन्नुभयो के अरे।
हजुर हजुर।
त्यही हजुरहरूको आधारमा म ढोकामा बसेको सर, छोराछोरीको पिरला त मलाई छ सर।
होइन तपाईँ टेन्सन नगर्नु, अब टेन्सन गरेर हुन्न। अब जे घट्न भयो अब घट्ने घटिहाल्यो।
हिजो
पानी खानु तपाईँले चाहिँ बिहानदेखि खाना पनि खानु भएन रहेछ होइन? खाना खुवाउनु न, खाना के अरे खाना छैन?
केही पनि हामी तिन घर छौँ, तिन घरले केही नि पकाएको छैन।
ए ए हुन त अब यो त हाम्रो त बार्ने हो नि त होइन? आउँदा नि नुन बारिन्छ नि त त्यहाँ आउँदा नि।
तिन घरले केही पनि गरेको छैन।
हजुर
छोराले न्याय नपाल्दासम्म लास निकाल्ने होइन। छोराको न्याय पाएपछि बल्ल लास निकाल्ने, त्यत्तिकै त्यो लास हामीले बुझ्ने होइन।
हजुर हजुर हजुर
तिनीहरूले के कारणले त्यस्तो गर्यो भनेर मैले भनेको सर।
हजुर
म जान सकिनँ, मलाई लानु खोज्नु भएको थियो, म नसकेर यहाँ ढलेछु।
हजुर। ए
दिदीबहिनी आएर मलाई दिदीबहिनीले उठाउनु भयो, पानी खुवाएर पानी ठोकेर राख्नु भएको छ दिदीबहिनीले। दिदीबहिनी देख्दा मलाई कता खुसी लाग्यो, कता मलाई दुखी लाग्यो दिदीबहिनीको।
होइन तपाईँको साथमा सबैजना हुनुहुन्छ, तपाईँ कतै पनि रुने होइन।
हजुर
तपाईँको साथमा सबैजना हुनुहुन्छ, हामी पनि छौँ। तपाईँको छोराको न्यायको लागि चाहिँ हामी पनि लड्छौँ। भोलि तपाईँको छोराले न्याय पाएनन् भने त्यति बेला हामी यहाँ किन आएका भन्दाखेरि चाहिँ तपाईँहरू काहीँ दबिनु त भएको छैन, तपाईँको अब भोलि काहीँ केही हुने हो कि भने तपाईँको खास के रहेछ समस्या, अब कसरी चाहिँ त्यस्तो भयो भनेर हामी तपाईँहरूसँग बुझ्नु भनेर आएको। यो घटना त्यो अब ढाकछोप काहीँ पनि हुन्न।
हजुर
तपाईँको छोराले न्याय पाउनुहुन्छ, पाउनुपर्छ। अब प्रशासनले न्याय जसरी पनि दिनुपर्छ।
हजुर,
अब भोलिको दिनमा चाहिँ अब उनीहरूलाई त कारवाही भइहाल्छ आमा।
हो त नि, सबैले छोप्नु सक्नु भए त हुन्थ्यो, सक्नुभयो कि भएन।
हजुर। तिनजनालाई चाहिँ पक्राउ गरिसकेको छ। अब अरू त्यससँग चाहिँ अब त्यसमा तपाईँको संलग्न अरू पनि छन्, अरू युवाहरू पनि अब पक्राउ पर्ने क्रममा छन्। तपाईँ टेन्सन नगर्नुहोस् त्यो कुरामा चाहिँ।
हजुर हो के सर, फेरि पनि आफ्नो छोरा हो, हेर्नु सबैले आफूले आफैले सम्हाल भन्नुहुन्छ, मैले सम्हाल्न सक्ला झैँ मलाई लाग्दैन।
हजुर
किनभने मैले 10 थिएन 20 थिएन, दुई भाइ छोरा मैले पाएको।
हजुर हजुर।
त्यो दुई भाइ छोरा मैले कसरी हुर्काएको थिएँ, मैले कति दुःखमा हुर्काएको थिएँ। यस्तै खेती किसान गरेर 9 वर्ष 10 वर्षदेखि मैले त्यो बच्चाहरूलाई काममा लाउने, बिहान बेलुका दिउँसोमा स्कुल जाने, यहीँ थानसर पढाएर गरेको छोराहरू हो। देश विदेश कतै पनि गएको थिएन। छोराले यहीँ निमेक धिमेक यही घर बनाउनेमा हिँडेर मिस्त्री काम गरेर खुवाउँथे, ढुङ्गा माटोमा लडेर। अब कसले खुवाउने सर त्यो छोराको
हामी छौँ त, तपाईँको छोरा हुनुहुन्छ, एउटा छोरा गए पनि एउटा छोरा हुनुहुन्छ नि त, होइन र?
भोकरी सर।
अनि
यस्तो त्यो छोरालाई पनि नदेख्ने, गएकोलाई नै देख्ने, भएकोलाई भन्दा कसैलाई नदेख्दो रहेछ सर। आफूलाई यस्तो परेपछि त सबैलाई पर्ने, मलाई मात्रै होइन सबैलाई पर्छ। फेरि पनि आफूलाई पर्दा त मलाई मात्रै हो कि क्या हो जस्तो मलाई लागेर मैले यो दिदीबहिनीहरूले मलाई कति सम्झाउँदा पनि मैले सम्झिनै सकेको छैन।
हजुर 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 हजुर
मेरो मन मैले थाम्न सकेको छैन।
हजुर हजुर
म उत्तिखेरै म उठ्छु, उत्तिखेरै म सुत्छु, मलाई यति मलाई थाहा छैन। यस्तै छ सर। हो माथि गोठतिर भैँसी बङ्गुर पालेको छौँ, यही बाख्रा हो सर।
हजुर
अब यस्तै हो हाम्रो खेती किसान गरेर किसानी गरेर खाने मान्छे हो हामी त।
हजुर
छोरालाई यो कसको रिसाबिकले यो के गर्यो, मेरो घर लाएको कि छोराको घर लाएको कि शत्रु लाएको, त्यो म केही बुझ्न सकेन। म त्यहाँ जहाँ पनि जान सकेको छैन सर।
हजुर
छोरालाई के के गरेर मार्यो कसले भन्ने कुरो, यसरी पिटेको गरे, यसरी लछारेको गरे भनेर छोराहरूले भन्छ।
हजुर।
म जान सकेन, उठेर हिँड्नै सकेको छैन म।
ओके दर्शकवृन्द, अब हामी धेरै कुरा गर्न पनि चाहन्नौँ है। हामी यो दुःखद घडीमा छौँ र आमाले धेरै कुराहरू राख्नु भएको छ, तपाईँले सुनि पनि सक्नुभयो। एउटा निवेक गरेर तपाईँको यो कर्मी, यो तपाईँको जुन घर बनाउने कर्मी काम गरेर भए पनि आमा पाल्छु भन्ने छोरा आज है 30 वर्षको उमेरमा आज उहाँले चाहिँ अब संसार छोड्नु भएको छ। उहाँलाई चाहिँ एउटा विभत्स तरिकाले हत्या गरियो, मारियो होइन। र उहाँलाई पीडित परिवारलाई अथवा पीडित परिवारले जसरी पनि न्याय पाउनुपर्छ हामी भन्न चाहन्छौँ। आमा तपाईँ ढुक्क रहनु है, त्यस्तो भयो भने हामी आउँछौँ है। त्यस्तो आर्थिक सपोर्ट गर्नु पर्यो, त्यस्तो समस्या रहेछ भने पनि हामी त्यो कुरामा पनि सपोर्ट गर्छौँ है। त्यस्तो पैसाले त्यस्तो पऱ्यो तपाईँको बाबुसँग पनि हामी कन्ट्याक्टमा रहन्छौँ, तपाईँको नम्बर पनि लिएर जान्छौँ बाबुको, छोराको। अनि छोरा आएपछि हामी आउँछौँ। त्यस्तो अवस्था रहेछ भने हामीलाई भन्नु होला, हामी फेरि त्यही अनुसारले कोअर्डिनेट गर्छौँ है। है टेन्सन नगर्नु अब है, अब रुने होइन ल है,
भनेको अरे बाबु यो
होइन रुने होइन। अब रोएर रोएर हुन्न नि त आमा, सबैको अब हामी पनि त मरेर जाने होइन नि त, ल भन्नु त, भोलि म पनि त मरेर जाने हो नि त, हो नि होइन।
हो के अरे बाबु, अब आमा बाको गर्ने बेलामा छोराको गर्नुपर्दा उल्टो मेरो उल्टो भयो।
अब के गर्ने त अब? होइन होइन, सबैको कतिपयको हुन्छ आमा त्यस्तो, अब त्यो भइहाल्यो। अब त्यो कुरालाई सम्झिने नै होइन। अब त्यो कुरालाई सम्झ्यो भने झन् फेरि हामी झन् फेरि झन् कमजोर भइन्छ फेरि त्यो कुरालाई सम्झ्यो भने फेरि।
हो के अरे सर, मलाई त यो मन मैले चाहिँ मेरो मन म आफैले बुझाउन चित्त बुझाउनै सकेको छैन सर। म त त्यही छोरा मात्रै सम्झिराखेको छ, छोरा मात्रै सम्झिराखेको छ। मेरो छोरा कताबाट आउला, म त कताबाट आउला जस्तो मात्रै लाउँछ। म उत्तिखेर होसमा हुन्छ, उत्तिखेर बेहोसमा हुन्छ। यो दिदीबहिनीले कुरेर बस्नु भएको छ मलाई।
हजुर
म कहिले सुत्छ सुत्दो रहेछ, कहिले यसरी उठ्छु।
हजुर।
म
के फलफुलहरू छैन? हामीले पनि केही ल्याइहाल्यो, फलफुलहरू छैन,
आफैले के गर्छ भन्ने थाहा छैन।
खै ल्याइदिनु न आमा।
फुर्ती ल्याइदिनु भएको थियो,
खानुपर्छ है, फलफुलहरू खानुपर्छ है, जस्तो भए पनि खानुपर्छ,
यस्तो ल्याइदिनु भएको थियो। यो कमेला लगाइभएछ।
खानुपर्छ। नखाए तपाईँको बजै हो उहाँ चाहिँ आमाजी बिचरा बिचरा।
आमाजी हुनुहुन्छ बाबुको निमा,
अनि उहाँ चाहिँ भाउजू हो तपाईँ को? उहाँ चाहिँ
भाउजूहरू, यहाँहरू मेरो जेठानीहरू, उहाँ छोरीहरू।
हामी सबै गाउँले हो, छिमेकी हो सबै।
उहाँ चाहिँ तपाईँको ठुलो छोराको श्रीमती को हुनुहुन्छ?
बिहा गरेको छैन।
बिहे नै गरेको छैन मेरो दुईवटा बाबुले।
ए दुइटै छोराले बिहा गर्नु भएन?
हामी बा आमा र दुईवटा बाबु मात्रै हो, बिहा गरेको छैन।
ए हो र, हजुर। ए हो। अनि तपाईँको छोरी?
छोरी छैन, मैले पाएको छैन, तर हजुर भएको छैन।
ए दुइटै छोरा मात्रै हो? दुइटै छोराको बिहा भएन बिचरा है अहिले? ए
छ धरम छोरीहरू छ, जेठाजुहरूको छोरीहरू छ। म तिनीहरू अहिले आउँदैछ।
ए हजुर हजुर
त्यो छोरीहरू आएर आमाले के गर्यो होला भनेर आउँदैछ भन्छ के अरे। तिजमा लिन आउँछु दिदी म, जनाइ राखी बाँध्न पनि आइन भनेर छोरा बेसरी बोलेको अस्ति भर्खर।
हजुर हजुर हजुर।
तिजमा आउँदैन बाबु, लिन नआइज भन्यो दिदीहरूले। अहिले आफू यस्तो भएर दिदीहरू आउँदैछ बाबु।
होइन होइन, नरुनु, रुने होइन, कहाँ रुने होइन, नरुनु, रुने होइन, रुने होइन, जे हुनु भइहाल्यो, रुने होइन नि त। तपाईँ अब यसरी रोएर बस्नुभयो भने त कहाँ हुन्छ नि तपाईँले अरूले हेर्नु त, अरू सबैले अब नै रुने होइन, रुने होइन, त्यस्तो रुने होइन, पानी खानु त। छोड्नु छोड्नु, रुने होइन, रुने होइन, छोड्नु, रुने होइन।
बाबु मेरो कान्छा
नै नै नरु
कुन बाटो आउला मेरो बाबु, फर्लक फर्लक भएर झैँ लाउँछ बाबु, मेरो बाबु कतिखेर आउने होला।
नै, रुने होइन, रुने होइन। अब एक खानु थोरै, ए थोरै खानु त। आमा रुने होइन, नै रुने होइन आमा, रुने होइन, छोड्नु छोड्नु, भयो।
कान्छा हो,
अब रुने होइन, अब ए भयो, छोड्नु छोड्नु छोड्नु, भयो, छोड्नु, रुने होइन अब।
बाबु हो, ए बाबु, म त कहिले पनि नराम्रो हामी आमा छोरा हुन्थेन बाबु, मैले धेरै पाएको पनि होइन, यति दुईवटा छोरा पाएर मैले यति नै मलाई भगवान्ले दिनुभएको, आफैले लिएर जानुभयो। मैले केही रोकाटोहरू गरेको पनि थिएन, यो दुईवटा मिजा भनेर मैले हेरेर बसेको।
नै
मेरो भगवान्ले आज मलाई दिएर फेरि आफैले लिएर जानुभयो।
नै आमा नरुनु, रुने होइन, रुने होइन, छोड्नु
कान्छा हो,
आमा, नरुनु नरुनु, रुने होइन, छोड्नु त। ए पानी खानु थोरै
कान्छा हो,
आमा, थोरै पानी, ए पानी खानु थोरै, पानी खानु त। थोरै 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 थोरै, होइन होइन होइन, भयो भयो, छोड्नु छोड्नु।
बाबु हो,
ए थोरै खानु, थोरै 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 थोरै।
बाबु हो,
ए आमा छोड्नु, भयो भयो, अब रुने होइन, हामी छौँ नि, हामी छौँ क्या, छोड्नु ल थोरै।
मेरो बाबु कुन बाटो आउला नि बाबु हो।
ए थोरै खानु त, पानी खानु त, थोरै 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 थोरै
बाबु, ए नानी हो, मेरो बाबु कतिखेर आउला नि।
छोड्नु, अब रुने होइन आमा,
हिजो बिहान कुन बेला कस्तो साथमा निस्केर हिँड्ने होला बाबु।
आमा छोड्नु भयो,
ए बाबु, मेरो भाडा त्यसले क्यारी तिर्दा त नि मैले 10 महिना कोखीमा बास राखेँ, 10 धारा दुध खुवाएको भाडा क्यारी तिर्ने त मेरो छोरा। ए बाबु, उल्टो उल्टो काम गऱ्यो नि मेरो बाबुले।
आमा छोड्नु, रुने होइन आमा, रुने होइन, रुने होइन।
ए बाबु,
ए भयो, छोड्नु छोड्नु, अब रुने होइन, छोड्नु। ए अब रुने होइन,
ए नानी कुन बाटो आउला मेरो नानी भने।
छोड्नु छोड्नु, अब रुने होइन, छोड्नु, अब जे हुनु भइहाल्यो, रुने होइन नि त।
ए बाबु
अब हामी छ, तपाईँको छोरा हुनुहुन्छ नि त एकजना, अनि अब रुने होइन नि त, रोएर हुन्छ र अब।
टपक्कै बस आमा, केही नगर भनेर मलाई बाबुले मलाई चढेर जानु रहेछ।
अब फुचो भए पनि फुचो थियो भन्थ्यौँ क्या सर हामी।
खेतीपाती नै नलाउ आमा भन्ने मेरो बाबुले।
हजुर हजुर,
ए मेरो बाबुले त्यसरी छोडेर जानु रहेछ र।
आमा भयो, छोड्नु।
कसले गरेको खाने त बाबु, मैले कसले गरेर ल्याइदिन्छ र मलाई।
आमा हामी छौँ नि त, तपाईँलाई भोलि त्यस्तो केही पऱ्यो भने हामी छौँ नि त।
बाबु,
ए सुन्नुभयो, तपाईँलाई भोलि त्यस्तो समस्या पऱ्यो भने हामी छौँ नि त, हामी पनि छोरा हो क्या। सुन्नुभयो, सुन्नुभयो कि नै?
बाबु।